के तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ वा बजारसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ भने अब बजारमा देखिएको कालोबजारी, मूल्य अस्थिरता र उपभोक्ता ठगी रोक्न सरकारले कडा कदम चाल्ने तयारी गरेको छ। भोलिदेखि बालेन सरकारको नेतृत्वमा देशव्यापी रूपमा विशेष एक्सन सुरु हुने भएको छ। उपभोक्ता अधिकार संरक्षण र बजारमा पारदर्शिता कायम गर्ने उद्देश्यसहित सरकारले यो अभियान अघि बढाउन लागेको हो। जेठ 3 गतेसम्म सञ्चालन हुने यस अभियानलाई मूल्य पारदर्शिता सप्ताह नाम दिइएको छ। यस अवधिमा देशभरका 753 स्थानीय तह तथा सम्बन्धित प्रशासनिक निकायलाई बजार अनुगमनमा तीव्र बनाउन स्पष्ट निर्देशन दिइएको छ। सबै व्यवसायीलाई अनिवार्य रूपमा मूल्य सूची सार्वजनिक रूपमा राख्नुपर्ने व्यवस्था कडाइका साथ लागू गरिनेछ, ताकि उपभोक्ता ठगी र अनियमित मूल्यवृद्धि नियन्त्रण गर्न सकियोस्। सरकारले बजार अनुगमनलाई अझ प्रभावकारी बनाउन विशेष टोली परिचालन गर्ने तयारी गरेको छ। नियमित निरीक्षणसँगै आवश्यक परे आकस्मिक छापामारी समेत गरिनेछ। त्यसैगरी नियम उल्लङ्घन गर्ने, कालोबजारी गर्ने वा कृत्रिम रूपमा मूल्य बढाउने व्यवसायीमाथि तत्काल कानुनी कारबाही गरिने चेतावनी पनि दिइएको छ। यस कदम मार्फत बजारमा पारदर्शिता ल्याउने र उपभोक्तालाई न्यायोचित मूल्यमा वस्तु तथा सेवा उपलब्ध गराउने लक्ष्य राखिएको छ।